जय श्री स्वस्थानी माता की।
जय।
ढोक्नु।
हजुरको पनि।
धेरै नचलाउँदै यहाँ सुरु गर्ने बेला भइसक्यो। श्री स्वस्थानी माता की
झन् यस्तो दामी गरिदिनु।
जय।
जय। फेरि भएको यस्तरी फेरि
यस्तै।
कथा सुरु गर्नु अघि हामीले त आउनु
कहाँ
सरी।
अघि देखाउँ न।
देखिन्छु के
हजुरलाई देखिकिन्न के मम्मी?
कथा सुरु गर्नु अघि गरिने स्तुति।
म आउँछु के।
ठिक छ, ठिक छ। ल है, ल सुरु सुरु बाबा।
राख राख। पूजा गर्नुपर्छ यसो।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्य स्तवै वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा।
ए, स्टार्ट भइसकेको चाहिँ मैले बल्ल अचार भनेर मुख धोएर हो। स्टार्ट, ए होइन, 1 2 3।
हे तेरिका,
ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं
चुप लाएर हेर त्यहाँ।
कस्तो भिडियो गराउनु गराउनु होइन, यस्तो बनाएर राम्रो गराउनु।
योगिनो यस्यन्त नमो विदुसुरसुरगणा देवाय तस्मै नमः।
नमः।
श्रीमच्चन्दन चर्चित जलपु शुक्लम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तवाली शोभिता सर्वज्ञान निदान पुस्तकधर रुद्राक्ष मालाकर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मकुं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दस्करं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमन कृत्य श्री स्वस्थानीं परमेश्वरे कथां सुधोपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वरे नमो नमः।
स्वस्थानी माता की
जय।
जय। पुष्पाञ्जली समर्पित।
स्वस्थानी माता की जय।
आज चाहिँ हामी यहाँ चोटो लगाएर सप्तम अध्याय,
हाल्नै बिर्सिनु भयो क्या नि।
अध्याय 7 आज हामी अध्ययन गर्दैछौँ। शान्ति शान्ति। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले एक कुण्डमा फाल हानी प्राण छोडेको देखि त्यहाँ रहेका दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देव देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाल सबैले आश्चर्यमा पर्दै भन्न लागे, हे भगवान, कस्तो अनर्थ भयो! यो पवित्र यज्ञमा यस्तो किन भयो? के महादेव र सतीदेवीलाई यज्ञमा निमन्त्रणा नगर्दा यस्तो भएको हो त? सबैजना यस प्रकार भन्दै आश्चर्य मान्दा भए। एकछिनपछि अकस्मात धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो। वायु पनि विपरीत दिशामा तेज तेजले बहन लाग्यो। बिना बादल मेघ गर्जन हुन लाग्यो र आँखामा धुलो परी सबै देवताहरू भूमिमा घोप्टो पर्न थाले। कसैलाई हावाले उडाइ लग्यो, कति ठुलो विषाद गरी रुन लागे, कति आफ्ना शरीरको संरक्षण गर्नतिर लागे। यस्ता तरहले महाउत्पात भयो र त्योदेखि दक्ष प्रजापतिले मन धैर्य गरी आफ्ना सबै छोरी ज्वाइँहरूलाई भन्न लाग्यो, हे छोरी ज्वाइँहरू, ब्रह्मा विष्णु महान देवता भएको स्थानमा डराउनु पर्दैन, किनभने हाम्रो यज्ञ महान छ, पवित्र छ। सतीदेवीले ठुलो अहङ्कार गरी यज्ञमा हाम फाली। यसरी दक्षले अनेक प्रकारले बुझाई आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई भन्न लाग्यो, हे गुरु, अब कसो गरौँ? अनर्थ र हाहाकार भयो। यो उत्पातलाई कसरी साम्य पार्ने? सतीदेवीले यज्ञमा हामफाली प्राण त्यागेको देखेर अति दुखित हुँदै नारद ऋषि तत्काल वायुवेगले चाँडै कैलाश पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हे करुणामय, दक्ष प्रजापतिले हजुरको तीव्र निन्दा गरेको हुनाले हजुरकी प्राणप्रिय तथा तीन लोककी माता सतीदेवीले पापिष्ट यज्ञकुण्डमा हामफाली आफ्नो प्राण त्याग गर्नुभयो। यस्तो खबर हजुर समक्ष भन्न पनि सक्दिनँ। पापिष्ट दक्षले भन्यो, त्यो कहाँको देवता हो? त्यो हाम्रो सभाको नसुहाउने महादेवलाई यज्ञमा नबोलाउँदा मलाई के होला? यस्ता प्रकारले हजुरको ठूलो निन्दा गर्दै मुखमा आएसम्मको वचन लगायो। दक्षले यस्तो भनेको सुनि सहन नसकी अत्यन्त क्रोध गरी लात्तीले भूमिमा हानी कसैको मुख नहेरी राता राता आँखा पारी यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिएर शिव शिव भन्दै माता सतीदेवीले यज्ञकुण्डमा फाल हानी प्राण त्याग गर्नुभयो। हे प्रभु, हजुरका भयले माता सतीदेवीको शरीरलाई अग्निले दग्ध गर्न त सकेका छैनन्, तर सतीदेवीले प्राण मात्र छोडी शयन गरे झैँ यज्ञकुण्डमा रहनुभएको छ। हे ईश्वर, यो समाचार हजुर समक्ष बिन्ती गरौँ भनी आएको हुँ। यो ठूलो अनर्थ भयो। यसरी नारद मुनिले भनेको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे नारद मुनि, के यो कुरा सत्य हो? के मेरो प्राण प्रियाले अग्निमा प्रवेश गरी प्राण छोडिन्? श्री महादेवको कुरा सुनि नारदले भन्न लागे, हे ईश्वर, हजुरको अगाडि मैले मिथ्या कुरा कसरी बोलाउला? ध्यान दृष्टिले हेर्नुहोस्। त्यसपछि श्री महादेवले ध्यान दृष्टिले हेर्नुभयो र अत्यन्त दुःख मान्दै क्रोधित भएर आफ्ना तीन नेत्रबाट आगोको ज्वाला निकाल्दै धारा किटेर रिसले हात मुठी पारी आज्ञा भयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छोड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ। यति भनी श्री महादेवले नारदलाई बिदा दिनुभयो र नारदजीले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोकमा जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झँदै अत्यन्त क्रोधित भई आफ्ना तीनवटै आँखाबाट अग्निको ज्वाला निकाली आफ्नो शिरको जटाबाट एउटा रौँ निकाली पृथ्वीमा पछार्नुभयो। त्यसैबाट मेघ गर्जे ठुलो आवाज निकाल्दै महाभयङ्कर चतुष्टि योगिनी भूत प्रेत प्रमथगण समेत भई महाकाली प्रकट हुनुभयो। महाकाली कस्ती भने महाभयानक, आँखाबाट आगो निकाल्ने सामर्थ्य भएकी, लामा लामा धारा निस्किएकी, आकाश जस्तै पेट भएकी, बाघको छालाले कम्मरमा वेष्टित गरेकी, केश फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने त कहिले जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई बिन्ती गर्न लाग्नुभयो, हे परमेश्वर, मलाई के कामले प्रकट गर्नुभयो, आज्ञा होस्। यति भनी महाकाली भगवती खडा भइरहनुभयो। महादेवले फेरि शिरको जटाबाट अर्को पनि एउटा रौँ निकाली भूमिमा पछार्नुभयो। त्यसबाट पनि पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गर्जी हजार सूर्यका जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका, भीषण मूर्ति भएका वीरभद्र प्रकट भएर श्री महादेव समक्ष बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, आज किन हामीहरूलाई प्रकट गर्नुभयो? आज्ञा गर्नुहोस्, के हामीहरू अब यो सारा ब्रह्माण्डलाई तहस नहस बनाऊ? के सबै समुद्रहरूलाई एकैछिनमा सुकाऊ? के हामी विष्णु आदि नाम गरिएका सारा देवताहरूलाई एकैछिनमा भस्म गरौँ? अथवा सबै ऋषिहरूलाई हजुर समक्ष बाँधेर ल्याऊ? वीरभद्रका वचन सुनेर महादेवले आज्ञा गर्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले नै गएर 33 कोटी देवताले रक्षा गरिरहेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवता सबैलाई नाश गरी आओ। तिमीहरूलाई मैले यसै कारणले प्रकट गरेको हुँ। नन्दी, भृङ्गी, विषमज्वर, 64 योगिनी, भूत प्रेत प्रमथगण समेत भई दक्षको नाश गर्न जाऊ। यदि कोही देवताले तिमीहरूको प्रतिकार गर्न आए भने सबैलाई जलाइदिनु। यो बेलामा केही सोच विचार नगर्नु। फेरि विशेष गरी विष्णुले तिमीहरूको कार्यमा अवरोध गरेको खण्डमा उनीहरूलाई पनि बाँकी नराख्नु। श्री महादेवको यस्तो आज्ञा सुनेर नन्दी, भृङ्गी, विषमज्वर, 64 योगिनी, भूत प्रेत पिशाचसहित मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान गरी यमराज नै आएझैँ गरी अत्यन्त क्रोध भई महाकाली र वीरभद्र आफ्ना विशाल सेनाहरूको साथमा कैलाशबाट प्रस्थान गर्नुभयो। शिवगणहरूको भयङ्कर शक्तिले गर्दा अन्तरिक्ष र पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वीमा भयानक ज्वालामुखी विस्फोटन भएर ठुलो भूकम्प गयो। साथै सात समुद्र समेत कम्पित भए। पृथ्वी, जल र आकाशमा रहने सम्पूर्ण जीवात्माहरू सबै डरले त्राही त्राही भए। दक्ष प्रजापतिका यज्ञमा पनि अनेक प्रकारका उत्पात हुन लागे। ठुलो आँधी आई सर्वत्र धुलो उडी अन्धकार भयो। साथै आकाशमा गिद्ध, काग आदि कराई मण्डलाकार गरी उड्न लागे। स्यालहरू दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। वायु पनि विपरीत तरहले बहन लाग्यो।
यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबै देवताहरू हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। त्यो उत्पात भएको देखि सबै देवताहरू तथा यक्ष, किन्नर, नागहरू पनि आश्चर्य मानी त्राही त्राही भइरहेका थिए। त्यस्तै बेलामा वीरभद्र महाकाली आफ्ना गणहरूसहित मेघ गर्जेझैँ गर्जी हात्तीका बथान सिंह गएझैँ गरी दक्षका यज्ञमा पुग्न लागे। यसपछि यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूसँग सिंह जुधेझैँ गरी सङ्ग्राम गर्न थाले। त्यो देखेर यज्ञमा रहेका दक्षका छोरीहरू, देवकन्या, ऋषि, ब्राह्मण, बालक, अप्सराहरू त्राही त्राही नारायण नारायण भनेर घोर शब्दसँग कराएर रुँदै दश दिशामा भाग्न लागे। कोही भाग्न नसकी लड्दै मुन्टोले टेकी माटो खान लागे। कसैका खुट्टा मर्की मूर्छा भई लडिरहे। विष्णु आदि 33 कोटी देवताहरू, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरूले त्यो अवस्था देखि दक्ष प्रजापतिका निम्ति आफ्ना शस्त्र अस्त्र लिएर वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो र दुवैतिरका सेनाले महाघोरसँग युद्ध गरेर सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमाथि अनेक शस्त्र अस्त्र क्षेपण गरे। के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्नेयास्त्र, तोमर, भिन्दीपाल, गदा, खड्ग, मुसल, नागपास इत्यादि। यस्ता तरहसँग आफूहरूलाई दक्षका सेनाले प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठूलो शब्दसँग गर्जी फौजभित्र पसेर भएजतिका देवता तथा अन्य गणहरूको टाउको निमोठी खाए। उनीहरूका हात खुट्टा भाँचेर मुड्कीले हान्दै रगत छदाई देवताहरूको चूर्ण गरे। फेरि महाकालीले काल जस्तै खड्ग लिई राता राता आँखा गरी वर्षाकालमा मेघ गर्जेझैँ गरी मृगका फौजमा सिंह गएझैँ सुकेका परालमा आगो लागेझैँ क्षणभरमै धेरैको नाश गर्नुभयो। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी, भृङ्गी, चतुष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण समेतले शूद्र पक्षका देवताहरूमध्ये कसैको शिर छुट्याए, कसैको मासु खाए, कसैको तनतनी रगत चुस्न थाले। रगतले मातिएर कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही दगुर्न लागे। यस्ता प्रकारले वीरभद्र र महाकालीले देवता र दक्ष प्रजापतिका सेनाको संहार गर्नुभयो। फेरि यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाले महाकालीमाथि शस्त्र अस्त्र वर्षाए, तर ती शस्त्र अस्त्र महाकाली र वीरभद्रमाथि पर्नासाथ भस्म हुन्थे। महाकाली, चतुष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगणले फेरि दक्ष प्रजापतिका सेनालाई पलभरमै सखाप पारे। विषम ज्वरले सबैका शरीरमा प्रवेश गरी बेहोस गराए। त्यसपछि वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवताहरूलाई बेहोस भएको देखि आफ्ना शरीरबाट शीतज्वर उत्पत्ति गराई सबैको होस ल्याउनुभयो, सबैलाई होसमा ल्याउनुभयो। फेरि नाना शस्त्र अस्त्र लिई अग्निका ज्वालामा पुतली गएझैँ वीरभद्रमाथि जाई लाग्नुभयो। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागेझैँ क्षणभरमै दक्ष प्रजापतिका कोटी कोटी सेना मारिदिनुभयो। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखि कोही रक्षा गर भनी भाग्न लागे, कोही भाग्न नसकी भूमिमा परिरहे। यस्ता हिसाबले यज्ञ विध्वंस गरी शिवगणले पाएका जति देवता समाती यज्ञमा हालेर भस्म गर्न लागे। वीरभद्रले यस्ता तरहले दक्ष प्रजापतिका सेनालाई मार्दै यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोधले राता राता आँखा पारेर नागले निश्वास गर्दा झैँ सुस्केर हाली अग्निका ज्वाला जस्ता भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदीकी गदा उठाई संहार कालमा रुद्र गए झैँ गरी वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। त्यो देखि देवता, यक्ष, गन्धर्व, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तपाईँको जय होस् भनी आफ्नो शस्त्र अस्त्र लिई विष्णुका साथ लागेर शिवसेनासँग लड्न भिड्न लागे। त्यो देखि महाकाली क्रोधित भई अग्निका ज्वाला जस्तो तेज निकाली खड्ग उठाई चतुष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण सहित भएर लड्न लाग्नुभयो। जसरी ठुलो वायु चल्दा मेघ खड्क खड्क भई फाट्दछ, त्यस्तै प्रकारले देवताहरूका सेनालाई दश दिशामा भगाउनुभयो। त्यो देखि विष्णुले वीरभद्रको छाती ताकी कौमुदीकी गदा प्रहार गर्नुभयो। गदाको चोट छातीमा परेपछि वीरभद्र भूमिमा लडी मूर्छा पर्नुभयो। फेरि विष्णुले नन्दी, भृङ्गी, चतुष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगणलाई शङ्ख बजाई गदा प्रहार गर्नुभयो। त्यसका चोटले केही भूमिमा परी मूर्छा भए, कोही भाग्न लागे। देवता, यक्ष, गन्धर्व, किन्नरहरूले धन्य धन्य विष्णु भनी जयगान गरी पुष्पवृष्टि गरे। ती देवता र यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो। त्यसपछि उहाँको होस खुल्यो। आफ्ना सेनाहरू कोही भूमिमा परेको, कोही भाग्न लागेको देखेपछि वीरभद्र अति क्रोधित भई काल समान त्रिशूल उठाई नारायणलाई हेरी वेगले प्रहार गर्नुभयो। त्यो त्रिशूल श्री विष्णुका छातीमा बज्रन पुग्यो र त्यसको वेदना सहन नसकी रणभूमिमा लडेर नारायण मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयकालको मेघ झैँ गर्जन गरी दक्षका सेनामाथि जाइलाग्नुभयो र कोटी कोटी देवताको नाश गर्नुभयो। वीरभद्र गर्जेका स्वरले देवताहरू त्राही त्राही भनी कराई जता पायो उता भाग्न लागे। यस्ता तरहले ठुलो सङ्ग्राम भई दक्ष प्रजापतिका सेनाहरूको नाश भयो। महाकाली र वीरभद्रले देवताहरूमाथि जाइलागी कोही देवताको टुप्पी समाती पछाडि खड्गले प्रहार गरेर मारे, कसैलाई मुड्कीले हानी मारे। चतुष्टि योगिनीले पनि कसैलाई निमोठेर मारे, कसैको काखीमा हातले प्वाल पारी मुख लगाई रगत पिउन लागे, कसैलाई पक्री यज्ञमा होमेर मारे। यस्ता प्रकारले देवताहरूका सेना नाश भयो र चारैतिर हाहाकार मचिन थाल्यो। यता वीरभद्रका सेनाले जय जय भनी कराएको शब्दले मूर्छा परेर भूमिमा लडिरहनुभएका विष्णुको कानमा पर्यो। मूर्छाबाट बिउजी हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता र दक्षका सेनाको नाश गरेको देखि अति क्रोध भई विष्णुले भन्न लाग्नुभयो, हे पापिष्ठ वीरभद्र, आज म तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरौँला। यसपछि सम्पूर्ण देवताहरूलाई सन्तोष होला। अब एकादश रुद्र तेरो सहायक भई आए भने पनि तेरो रक्षा गर्न सक्ने छैनन्। यति भनी विष्णुले सम्पूर्ण दुष्टको नाश गर्ने सुदर्शन चक्र देखाउनुभयो। विष्णुको यस्तो क्षुद्र वचन सुनि वीरभद्रले क्रोधित भई विष्णुलाई भन्नुभयो, हे पापिष्ठ विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाएर मेरो नाश गर्छु भनिस्। तेरो सम्पूर्ण पराक्रमको साथ त्यो चक्र ममाथि प्रहार गर, म पनि देखिहाल्छु। त्यो चक्र पूर्वकालमा तैँले शिवजीको आराधना गरी प्राप्त गरेको होस्। यसको दुरुपयोग गर्दै शिवगणमाथि प्रहार गर्ने तेरो हिम्मत पनि हेरिहालौँ। वीरभद्रको यो वचन सुनि विष्णुले क्रोधित भई वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो सुदर्शन चक्र कस्तो गरी गयो भने करोडौँ सूर्यको जस्तो तेज भई प्रलयकालको मेघले गर्जन गरे जस्तो शब्द गरी कालरुद्र गए झैँ गयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी, भृङ्गी, चतुष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगणले त्राही त्राही महादेव भन्दै महावीर वीरभद्र र महाकालीका शरणमा परे। जसरी समुद्र मन्थन गर्दा निस्किएको कालकुट विष महादेवले निल्नु भएको थियो, त्यसै गरी विष्णुले फालेको त्यो चक्रलाई निल्न वीरभद्रले पनि तुरुन्तै आफ्नो मुख बनाउनुभयो। साथै त्यो चक्र भगवान वीरभद्रका मुखमा पर्यो र त्यस चक्रलाई निल्न तयार हुनुभयो। त्यो देखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखबाट त्यो सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भएर मनमा शिवजीलाई प्रणाम गर्दै वैकुण्ठतर्फ जानुभयो। इति श्री स्कन्द पुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रतकथायां दक्ष सेना नवधय विष्णु वैकुण्ठ गमनो नाम सप्तमोऽध्याय। श्री उमामहेश्वराभ्यां नमः।
स्वस्थानी माता की
जय।
जय।
लागि भनेको।
हे स्वस्थानी माता की जय।
निन्द्राबाट बिउजिने कस्तो
यत्रो बेर लिँदा
निराको होइन कि आँखाले हेर्नै भएको छैन कि
होइन मम्मी त ध्यान कथाको त कल्पना गर्दै हुनुहुन्छ होइन मम्मी?
आँखा हेर्नु भएको छैन मान्छेको ढुवाल होइन हौ।
दुवाले
चस्मा खै हजुरको?
चस्मा मम्मी
चस्मा खोइ कता परेछन्। हाम्रो परिवार,
हाम्रो परिवार ठिक छ।
मेरो परिवार। ओहो।
उता मन्दिरतिर नि एक लुक छ
तिम्रो परिवार मेरो परिवार।
हाम्रो
बाबाले लास्टमा त
बाबाको परिवारलाई।
आज मम्मीले साह्रै छाम्नु भयो।
इन्डिया परिवार।
छ कि अझै राख्नु? होइन, यतै छ नि।
अब चाहिँ बाबालाई देखाउनु
अब बाबाको पालि।
अझै है।
लास्टको छ।
ल
खुट्टा मिलायो क्या यो।
खै फुलको
बा, भुँडीभित्र हाल्नु न एकछिन।
त्यही फुल टिप्ने।
केही भएन अरे बाबा।
अलि यस्तो यस्तो छाती तन्काएर बस्नु, ढाड दुख्दैन हौ।
ल लास्टको छ अब।
बाबा, बाबा, यस्तो छाती तन्काएर बस्नु, ढाड दुख्दैन कि बाबा।
अलि यतातिर आउनु।
अझै यसलाई सिधा पार्ने कि यसलाई?
होइन के बुढी उस भइसकेपछि निस्किसकेपछि झन् यस्तो
होइन,
ल भयो भयो भयो।
हुन जाँदो रहेछ कि।
ल यस्तो गर्नु, यस्तो।
शान्ति शान्ति। उपनयतु मङ्गलम व सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्माण्ड सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
भिडियोमा आफूलाई होइन, भुँडी मिलाउनु लाग्यो कि त देखिरहेको कि।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत्य स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरे नमः।
नमो नमः।
नमः जय।
स्वस्थानी माता की
जय।
स्वस्थानी माता की। पुरानो निकाल। जय जय सिंह देउता।
हामीलाई होइन।
होइन, यता ढोकेको र ढोक्दाखेरि चाहिँ अलिकति आफूलाई मन लागेको कुराहरू स्वस्थानी मातासँग होइन। जय स्वस्थानी माता की।
जय हो।
भोलि पनि कतै जानुहुन्छ दाइ? भोलि पनि कतै जाने हो?
केही थाहा छैन किन।